त्यो समय हाम्रो आदरणीय मेयर साहब अहिलेको वर्तमान अवस्थाको भने हामी अभियन्ता भइरहँदा उहाँले चाहिँ हरेक अभियानहरू चाहिँ नेतृत्व गर्नुहुन्थ्यो। हामीले विशेष गरी हाम्रो धरानमा भएको मूल समस्या भनेकै खानेपानीको एकदम चरम अभाव थियो र त्यसै चरम अभावमाथि चाहिँ त्यो समयका राज्य शक्ति भनौँ एउटा प्रशासनले चाहिँ अर्बौँको चाहिँ ऋण लिएर चाहिँ पानी पर्याप्त मात्रामा पिलाउने भनेर ती कुराहरू पनि सम्भव नभएपछि चाहिँ हाम्रो अभियानले चाहिँ एउटा तीव्र गति लिएको थियो र स्वतन्त्र मेयरको उदय भएसँगै चाहिँ अलिकति फरक शैलीमा चाहिँ धरानमा विकासको यो क्रम गति अगाडि बढिरहेको छ। तपाईँको 753वटा पालिकाहरूमध्ये धरान मात्र एउटा यस्तो पालिका हो जहाँ चाहिँ बजेट ठाउँमा चाहिँ हामीले त्यसलाई खनेर अहिले पुर्ने काम भनौँ त्यसलाई व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। र आज त्यसै सिलसिलामा हामी यो धरान यतापट्टि ठ्याक्कै देखाइदिनु, यतापट्टि यो धरान 17 होइन, तपाईँको उतापट्टि खोलादेखि उतापट्टि र यतापट्टि चाहिँ यो बारा क्षेत्र नगरपालिका पर्ने प्रमुखलाई पनि काम गर्ने एउटा सहज वातावरण बनाउनु पर्छ है भन्ने चाहिँ उहाँहरूले अहिले कार्यपालिका बैठक पनि हेरिराख्नु भएको छ।
ओहो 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 ओहो।
उहाँ एक्लै गएर उहाँलाई काम गर्ने कति अवस्था भएको अवस्थामा चाहिँ उहाँसँगै उहाँको टिमलाई पनि पठाउनु पर्छ है भन्ने लाग्छ भन्ने चाहिँ उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा रहेको छु।
पुनः आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई हार्दिक नमस्कार अनि न्यानो अभिवादन टक्राउन चाहन्छु। दर्शक महानुभावहरू, आज हामी यस्तो व्यक्तित्वलाई हामीले स्क्रिनमा लिएर आएका छौँ जो चाहिँ धरान उपमहानगरपालिकाका चर्चित मेयर हर्क साङपाङज्यूको चाहिँ स्वकीय सचिव हुनुहुन्छ। उहाँ रसिक ज्यू हुनुहुन्छ र आज मात्र नभएर उहाँ विगत लामो समयदेखि श्रमदान अभियानहरूमा पनि जोडिरहनु भएको छ र मेयर हर्क साङपाङज्यूको चाहिँ यो निर्वाचित हुनुभन्दा अगाडिको यात्राहरूमा पनि उहाँ सँगसँगै रहनुभएको थियो। म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हामी आज ठ्याक्कै धरान उपमहानगरपालिका वडा नम्बर 17 र ब्रा क्षेत्र नगरपालिकाको यो सिमानामा हामी आएका छौँ र विगतका दिनहरूमा पनि हामी यसै ठाउँमा आएका हौँ र पाइपको तान्ने श्रमदानहरूमा पनि जुटेका छौँ। र आज विशेष गरेर श्रमदान अभियानमा तपाईँ आइरहनुहुँदा र आज श्रमदानमा जति पनि आउनु हुने महानुभावहरूलाई हेरिरहँदाखेरि हजुरलाई कस्तो लागिरहेको छ?
सर्वप्रथम तपाईँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो धारापानी अनलाइन मिडियाका सञ्चालक सर। र हामी विगत लामो समयदेखि अब 3 वर्ष पनि पुरापुरी भइसकेको छ। धरानमा चाहिँ एक प्रकारको यो स्वतन्त्र मेयरको उदय भएसँगै चाहिँ अलिकति फरक शैलीमा चाहिँ धरानमा विकासको यो क्रम गति अगाडि बढिरहेको छ। तपाईँको 753वटा पालिकाहरूमध्ये धरान मात्र एउटा यस्तो पालिका हो जहाँ चाहिँ बजेटको विकास एकातिर भइरहेको छ भने श्रमदानबाट तपाईँको बजेटविहीन, राज्यको बजेटविहीन सबैले श्रम गरेर अथवा आर्थिक सहयोग गरेर अथवा कसैको नैतिक भौतिक सहयोगले पनि हामी विकासको एउटा गतिमा अगाडि बढिरहेका छौँ। यसो गर्दै गरेको पनि 3 वर्ष लगभग पुरा भइसकेको छ र यो अवधिसम्म आइपुग्दासम्म हामीले धरानमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा देख्ने हो भने तपाईँहरूले पनि विभिन्न सञ्चार माध्यममा हेरिरहनु भएको छ, धेरै विकासको फड्कोहरू मारिसकेका छौँ। जस्तै तपाईँको खानेपानीको समस्या यो 3 वर्ष अगाडि निकै चरम थियो धरानमा, एकदम हाहाकारै जस्तो अवस्थामा पनि अहिलेसम्म आइपुग्दाखेरि त्यो समस्या हामीले यसपालि अनुभूति गर्न पाएनौँ। त्यो एउटा श्रमदानले ल्याएको सकारात्मक पाटो होइन भन्न सकिन्छ। र त्यस्तै सँगसँगै धरानलाई चाहिँ एउटा राजस्वमा ठुलो टेवा पुग्ने गरी श्रमदानबाटै हामीले तपाईँको विभिन्न ठाउँमा श्रम संस्कृति पार्कहरू निर्माण गरेका छौँ, जहाँबाट चाहिँ दैनिकको तपाईँको चाहिँ राजस्व धरान उपमहानगरपालिकालाई अहिले उपलब्ध पनि भइरहेको छ। त्यो पनि एउटा श्रमदानले ल्याएको विकासको पाटो हो होइन। यसरी हेर्दै जाँदाखेरि जति पनि हामीलाई यो श्रम अभियानमा जोडेर अहिलेसम्म साथ सहयोग विभिन्न ठाउँ क्षेत्रबाट आफ्नो क्षमता अनुसारको सहयोग गर्नुभएको छ। कसैले स्वयं शारीरिक रूपमा उपस्थित भएर श्रमदान गरेर सहयोग गर्नुभएको छ भने कसैले विदेशमा हुनुहुन्छ तर उहाँहरूले हामीलाई आर्थिक सहयोग पठाएर पनि सहयोग गर्नुभएको छ। सबैजनाको चाहिँ संयोजनमा चाहिँ यो श्रम अभियान अहिले विश्व चर्चामा रहेर पनि हाम्रो आदरणीय मेयर साहबलाई पनि तपाईँको लन्डन बुक अफ रेकर्ड्सले पनि सम्मान गरिसकेको छ। यो कुरा एक्लै उहाँकोले मात्र गर्दा सम्भव भएको होइन, भिजनले मात्र पनि सम्भव हुँदैन। भलै उहाँसँग एउटा राम्रो भिजन थियो, एउटा कुशल नेतृत्वमा हुने पऱ्यो, उहाँसँग भिजन थियो, तर त्यो कुरालाई चाहिँ सम्पन्न हुनको लागि एउटा ठ्याक्क गन्तव्य स्थलमा पुग्नको लागि चाहिँ तपाईँ हामी जस्तो श्रमदाता, आर्थिकदाता, तपाईँको समर्थकहरूले गर्दाखेरि आज त्यो सम्पन्न भएको कारणले गर्दा सर्वप्रथम उहाँहरू सम्पूर्णलाई म मेरो व्यक्तिगत तर्फ रसिक थेबेको तर्फबाट र सिङ्गो धरान उपमहानगरपालिकाको तर्फबाट पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिँदै उच्च सम्मान गर्न चाहन्छु। र आजसम्म आइपुग्दाखेरि अहिलेको अवस्थामा हामी यो कोका भाग 1 र भाग 2 को पाइप पनि बृहत जनश्रमदानबाट गएर चाहिँ पाइप विस्तार गरेर अहिले धरानमा लगेर चाहिँ धरानको विभिन्न वाडाहरूमा हामीले पानी पर्याप्त मात्रामा लिइरहेको अवस्थामा केही समय पछाडि फर्केर हेर्दा हाम्रो त्यो पाइपहरूलाई चाहिँ अब डढेलो लागेर भनौँ अथवा केही त्यस्तै अब प्रविधिका व्यक्तित्वहरूले चाहिँ कहिले काटिदिने होइन, कहिले आगो लगाइदिने भएको कारणले गर्दा हामी निकै लामो समयसम्म पनि खानेपानीको समस्याबाट फेरि पनि गुज्रिनु पर्यो। त्यसको साथसाथै राज्यको तपाईँको लाखौँ सम्पत्ति पनि नष्ट भयो होइन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो धेरै क्षति भएको कारणले गर्दा यो पटक चाहिँ हामीले सुक्खायाम सुरु हुनु पूर्व नै अहिले फेरि जनश्रमदान मार्फत त्यो दुईवटा पाइप कोका 1 र कोका 2 को पाइपलाई चाहिँ सहज हुने ठाउँमा, जुन जुन ठाउँमा हामी चाहिँ खनेर त्यसलाई पुर्न सक्छौँ। तपाईँले हेरिहाल्नु भएको छ, कतिपय ठाउँमा त हिँड्न पनि मुस्किल छ होइन, ढुङ्गै ढुङ्गा छ, कता भिर पाखा छ, त्यस्तोतिर त हामी सक्दैनौँ। तर सहज हुने ठाउँमा चाहिँ हामीले त्यसलाई खनेर अहिले पुर्ने काम भनौँ, त्यसलाई व्यवस्थापन गर्ने काम गरिरहेका छौँ। र आज त्यसै सिलसिलामा हामी यो धरान यतापट्टि ठ्याक्कै देखाइदिनु, यतापट्टि यो धरान 17 होइन, तपाईँको उतापट्टि खोलादेखि उतापट्टि र यतापट्टि चाहिँ यो बारा क्षेत्र नगरपालिका पर्ने सिमानाबाट चाहिँ आज हामी श्रम अभियान गरिरहेका छौँ।
ओहो। श्रम अभियान निरन्तर चलिरहेको छ र विभिन्न मिडियाहरूमा, सामाजिक सञ्जालका प्लेटफर्महरूमा पनि आइरहेका छन् र हामी यो श्रमदान अभियानभन्दा अगाडिको पाटोतिर हामी लाग्न लागिरहेका छौँ। रसिकजी, जुन बेला मेयर हर्क साम्पाङ धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्न थियो, त्यो बेला सङ्घर्षको क्रममा उहाँ लडिरहनु भएको थियो र उहाँसँगै हजुरहरू पनि लडिरहनु भएको अवस्था थियो देशको परिवर्तनको निम्ति, धरान उपमहानगरपालिकाको परिवर्तनको निम्ति। र यसमा के कस्तो सङ्घर्षहरू गर्न परे ती विगतका दिनहरूलाई सम्झँदाखेरि?
अब विगतको दिनहरूको कुरा गर्नुपर्दा एक प्रकारले अति नै दुःख लागेर आउँछ होइन। म तपाईँलाई भक्कानेर रुन नै मन लाग्छ वास्तवमा भन्ने हो भने होइन, किनभने त्यो बेला एकदम सङ्घर्षमय जिन्दगी चाहिँ समय चाहिँ हामीले पार गरिरहेका छौँ। अब हामी एउटा साधारण अभियन्ता मात्र, तपाईँको पक्कै पनि तपाईँलाई पनि थाहा हुनसक्छ राज्य शक्तिसँग लड्न कति होइन सङ्घर्षपूर्ण हुन्छ होइन। राज्यको त दमन छ, एकातिर पुलिस प्रशासन लगाएर पनि धरपकड गर्ने अवस्थासम्म सिर्जना भएको थियो कतिपय अवस्थामा। तर हामीले त्यो बेला हाम्रो व्यक्तिगत स्वार्थको लागि लडेका थिएनौँ, अहिले समग्र धरान नगरवासीको लागि लडेका थियौँ, यो देशको लागि लडेका थियौँ। त्यो समय हाम्रो आदरणीय मेयर साहब अहिलेको वर्तमान अवस्थाको भने हामी अभियन्ता भइरहँदा उहाँले चाहिँ हरेक अभियानहरू चाहिँ नेतृत्व गर्नुहुन्थ्यो। हामीले विशेष गरी हाम्रो धरानमा भएको मूल समस्या भनेकै खानेपानीको एकदम चरम अभाव थियो र त्यसै चरम अभावमाथि चाहिँ त्यो समयका राज्य शक्ति भनौँ एउटा प्रशासनले चाहिँ अर्बौँको चाहिँ ऋण लिएर चाहिँ पानी पर्याप्त मात्रामा पिलाउने भनेर ती कुराहरू पनि सम्भव नभएपछि चाहिँ हाम्रो अभियानले चाहिँ एउटा तीव्र गति लिएको थियो। र त्यसरी चाहिँ म पनि पानीको समस्याबाट त्यो अभियानमा नगर प्रमुखज्यूसँग जोडिने मौका मिलेको थियो। म विशेष गरी काठमाडौँ बसेर पढिरहेको केटा र धरानमा चाहिँ एउटा व्यक्ति जो हर्क साम्पाङ भनेर चिनिन्थ्यो एउटा अभियन्ताको रूपमा, उहाँले चाहिँ जहिले पनि अन्याय, अत्याचार, भ्रष्टाचारको विरुद्धमा, धरानको हक हितको विरुद्ध आवाज उठाइरहने होइन, हकहितको आवाज उठाइरहने व्यक्तित्व जहिले निडर भएर बोलिराख्दाखेरि चाहिँ म पनि धरान गएर चाहिँ यो अभियानमा जोडिन्छु भनेर आइरहँदाखेरि चाहिँ पक्कै पनि मैले पनि त्यो समयमा चाहिँ धरानमा पानीको एकदम ठुलो अभाव नै खड्किएको महसुस गरेर म पनि यो अभियानमा जोडेँ। र यसरी जोडिरहँदा हामीले तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जुन चाहिँ राष्ट्रघाती सन्धि सम्झौताहरू थिए त्यसको विरुद्धमा पनि थुप्रो अभियानहरू चलाएका छौँ होइन। जस्तै एमसिसीको विरुद्धमा हामीले धरानमा मात्र नभएर तपाईँको भेरेटार त्यही तपाईँको भेरेटार त्यहाँदेखि उता हाम्रो मूलघाटमा पनिदेखि लिएर तपाईँको इटडी तर्रा हुँदै हामीले धरान मात्र सीमित भएर यसरी धरानदेखि बाहिरका ठाउँहरूमा पनि एमसिसीको विरुद्धमा चाहिँ ठुलो ठुलो अभियानहरू पनि चलाएर हामी आएका छौँ।
ओहो।
र कतिपय अवस्थामा तपाईँले देख्नु पनि भएको छ होला, नगर प्रमुखज्यूले एक्लै पनि विगतको धरान डेमा चाहिँ तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा भएको बेला उहाँले एक्लै पनि एमसिसीको विरुद्धमा ठुलो नाराबाजी गर्नुभएको पनि छ।
ओहो।
त भिडियोहरू पनि कहीँ कतै सामाजिक सञ्जालमा देख्न पाइन्छ।
हजुर, ओहो।
यस्तैहरू अवस्था हामी गरिरहँदाखेरि यो राज्यको अर्को दमन भनौँ, यो हाम्रो प्राकृतिक सम्पदा सर्दु खोला दोहन होइन यति चरम अवस्थामा पुगेको थियो। त्यसले चाहिँ भोलि दिनमा त्यो सिङ्गो यो पहाड नै खस्केर आउने अवस्था थियो भने उतापट्टिको फोकलेन्ड डाँडा नै भत्काएर लाने अवस्था पनि भएको थियो।
ओहो ओहो।
त्यो अवस्थामा पनि हामीले आवाज उठाइरहँदाखेरि त्यो समयमा चाहिँ हामीमाथि अभियन्ताहरूमाथि हातपात हुनुको साथै धरपकड पनि भएको थियो। उल्टै हामीमाथि नै हातपात भयो राज्यद्वारा र हामीलाई नै पक्रेर लगेको अवस्था सिर्जना भएको थियो। यस्तो यस्तो कुराहरू व्यथितिहरू हामी चाहिँ होइन आवाज उठाउँदै आइरहँदाखेरि त्यो बेला हाम्रो समूह पनि एकदम सानो छ, तपाईँको धेरैमा 15-20 जना, त्यही पनि विशेष गरी युवाहरू भन्दा पनि बुढापाकाहरू धेरै हुनुहुन्थ्यो होइन।
ओहो।
त्यसले गर्दा पनि हामी त्यो अवस्थामा राज्यसँग लड्दै जुझ्दै व्यथितिको विरुद्धमा आवाज उठाउँदै होइन यो अन्याय अत्याचारको अन्त्य हुनुपर्छ। धरानमा भएको खानेपानीमाथि यत्रो तपाईँको 2 अरब 29 लाखको तपाईँको समस्या थियो। त्यो कुराहरूलाई पनि हामीले चिर्दै फोड्दै अभियानहरू चलाएर आयौँ। त्यो बेला निकै नै समस्यापूर्ण थियो होइन। अहिले फलस्वरूप अब जनता पनि एक प्रकारको पार्टीहरूबाट वितृष्ण भइरहेको अवस्थामा चाहिँ हाम्रो मेयरले स्वतन्त्र उम्मेदवारी दिँदाखेरि चाहिँ उहाँहरूले हाम्रो अभियानलाई मन पराइदिनु भयो र एकपल्ट यो गर्ने मौका दिनुभएको छ। उहाँहरू जति पनि मतदाताहरू हुनुहुन्छ जसले चाहिँ एउटा सचेतना अप्नाएर चाहिँ सही निर्णय गर्नुभएको छ। आज फलस्वरूप हामी यो अहिले विकासको अभियानमा एउटा सचेतनाको अभियानमा पनि काम गरिरहेका छौँ अहिले।
जस्तै हजुरले यो विगतका दिनहरूको स्मरण गर्नुभयो होइन, जुन बेलामा तपाईँहरूले त्यो सङ्घर्षपूर्ण यात्राहरू तय गर्नुभयो जो मेयर हर्क साम्पाङसँग, र तपाईँहरूले उम्मेदवारी पनि दिनुभयो संयुक्त रूपमै, र उम्मेदवारी दिँदै गर्दाखेरि त्यो बेलाको अवस्थामा हजुर निर्वाचित भएन र पनि तपाईँले बुलन्द आवाजहरू उठाउँदै अगाडि बढी नै रहनुभयो।
हजुर। ए हजुर हजुर।
र खास गरेर अब आउने स्थानीय निर्वाचनमा तपाईँको उम्मेदवारी हुने या नहुने के छ हजुर?
अब यस्तो छ, अहिले हामी एक प्रकारको सेवा साम्प्रदायिक क्षेत्रमा छौँ। हिजो नहुँदा पनि हामी जनता चाहिँ सेवा सुविधाबाट वञ्चित हुनुपर्छ भन्ने अवस्थामा थिएनौँ। हामीले चाहिँ राज्यले चाहिँ होइन संविधानले चाहिँ हामीलाई उपलब्ध गरेको हाम्रो हक अधिकार चाहिँ सुनिश्चित हुनुपर्छ, हामीले पाउनुपर्छ होइन। साधारण मौलिक हक अधिकार जस्तै खाने बस्ने तपाईँको पिउने होइन, बिजुली बत्ती सडक भन्ने कुराहरू चाहिँ जति राज्यले चाहिँ हामीलाई दिएको त्यति चाहिँ हामीले प्राप्त पाउनुपर्छ। त्यो माथि चाहिँ तपाईँको भ्रष्टाचार नहोस्, व्यतिथि नहोस् भनेर त्यसको विरुद्धमा लडेर आएको। र यसरी लड्दै आइरहँदाखेरि हाम्रो नगर प्रमुखज्यूले तपाईँले भनिहाल्नुभयो उम्मेदवारी दिइरहँदाखेरि हामीले पनि वडामा करिब 7वटा वडामा चाहिँ हामीले वडा अध्यक्षको रूपमा चाहिँ एउटा प्रतिनिधित्वमूलक नगर प्रमुखज्यू मात्रै एक्लै हुनुहुन्न, हामी पनि छौँ है भनेर चाहिँ उहाँको प्रतिनिधित्व गरेर चाहिँ सिँगै त्यतिखेर हाम्रो अघि पनि तपाईँलाई मैले भने सानो टिम थियो, हाम्रो थिएन, 20वटा वडामा पुऱ्याउन सक्ने अवस्था पनि थिएन, इभन हाम्रो वडा सदस्य पनि थिएन होइन। मैले पनि वडा नम्बर 17मा चाहिँ एक्लै नगर प्रमुखज्यूलाई प्रतिनिधित्व गर्दै अध्यक्षमा चाहिँ उम्मेदवारी दिएकै हो। तर त्यो दिइरहँदाखेरि मैले जित्नै पर्छ भन्ने ठुलो कुरा थिएन।
ओहो ओहो।
हामीले चाहिँ हाम्रो नगर प्रमुखज्यूलाई चाहिँ एनी how कसरी जिताउनु पर्छ भनेर लागेको थियौँ। इभन मैले त म पनि उठेको छु, मलाई भोट दिनुहोस् भनेर पनि कसैलाई पनि भनिनँ पनि र मागिनँ पनि। मैले के भने हाम्रो यसपालि नगर प्रमुखज्यू हर्क साम्पाङज्यूको उम्मेदवारी रहेको छ, कसरी हुन्छ एउटा भोट चाहिँ उहाँलाई दिनुपर्छ तपाईँहरूले होइन, अब परिवर्तनको लागि होइन। यत्रो लामो तपाईँको 30-32 वर्ष राज्य तपाईँको सञ्चालन हेरिहाल्नु, विभिन्न दलले गरे, यसपालि उम्मेदवारी अब स्वतन्त्र व्यक्तिको छ। हिजोको दिनमा उहाँले 10 वर्ष सङ्घर्ष गर्नुभएको छ यो धरान नगरमा होइन, धरपकड पर्नुभयो, कति भूमिगत अवस्था पनि हुनुभयो भनेर यसरी हामीले भोट माग्दै हिँड्दाखेरि पक्कै तपाईँले भने जस्तै हाम्रो विजय हुन सकेन। तर नगर प्रमुखज्यूको विजय नै हाम्रो विजय हो। मेरो व्यक्तिको मात्रै एउटा सिङ्गो व्यक्तिको मात्रै नभएर समग्र धरान नगरवासीको विजय रहेको थियो। हामी त्यसमा अत्यन्तै खुसी छौँ, उहाँहरू सचेत हुनुभएको रहेछ। त्यस्तै गरी अब हिजोको दिनमा हाम्रो पराजित भए तापनि होइन, अब नगर प्रमुखज्यूले जित्नुभएको छ। अहिले सोही अनुरूप चाहिँ धरानमा एक प्रकारको कायापलटै भएको छ होइन, तपाईँले देखिरहनु भएको छ। जनतामा धेरै चेतनाको विकास भएको कारणले गर्दा पनि विकास भनेको बाटोघाटो निर्माण मात्र होइन, जनतामा छाउने एउटा खुसीको हुन्छ नि, तपाईँको मुहारमा देख्ने खुसी पनि हो, चेतनाको विकास पनि हो, त्यही ठुलो विकास हो भन्छु अझै म पनि। र अब तपाईँको प्रश्न अनुरूपै म जान चाहन्छु। अब 84मा के गर्ने भन्दा चाहिँ अहिले हामी एक प्रकारको आधिकारिक रूपमा सेवा साम्प्रदायिक क्षेत्रमा छौँ, प्रत्यक्ष रूपमा सेवा दिन सकिरहेका छौँ। हिजोको दिनमा हामी सेवाका लागि चाहिँ हार गुहार गर्नु पर्थ्यो, लड्नु पर्थ्यो भने आज हामी दिने ठाउँमा पुगेका छौँ। यदि अब जनताहरूले चाहिँ अब धरान नगरवासीले चाहिँ रुचाउनुहुन्छ भने होइन, उहाँहरूको हातमा छ, हामीले उम्मेदवारी दिने कि नदिने, हामी विजय हुन्छौँ कि हुँदैनौँ भन्दा पनि अहिले त हामीले हाम्रो उद्देश्य भनेको चाहिँ यो देश र यो नगरको लागि, हाम्रो नगरवासीको लागि चाहिँ काम गरेर देखाउने भएको कारणले गर्दा यो निर्णय चाहिँ म हाम्रो नगरवासीलाई अथवा मेरो वडावासीलाई नै दिन चाहन्छु।
ओहो ओहो।
हिजोको दिनमा 17 नम्बर वडामा प्रतिनिधित्व गर्ने व्यक्ति हो म, होइन, नगर प्रमुखज्यूकोबाट।
हो
त्यो बेला मलाई धेरैले जित्नु भएन होला। आज तर म एउटा सम्बन्धित निकायमा छु, नगर प्रमुखज्यूको सचिवालयमा रहेर चाहिँ उहाँसँगै काम गरिरहेको छु। त्यसले गर्दाखेरि आशा गरेको छु अब मैले यदि उम्मेदवारी दिएँ भने चाहिँ र उहाँलाई चाहिँ हामीले गरेको काम कर्तव्य मनपर्छ भने र हामी गइरहँदाखेरि नगर प्रमुखले मात्रै जितेर भएन, नगर प्रमुखलाई पनि काम गर्ने एउटा सहज वातावरण बनाउनु पर्छ है भन्ने चाहिँ उहाँहरूले अहिले कार्यपालिका बैठक पनि हेरिराख्नु भएको छ।
हो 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 हो।
उहाँ एक्लै गएर उहाँलाई काम गर्ने कति अवस्था भएको अवस्थामा चाहिँ उहाँसँगै उहाँको टिमलाई पनि पठाउनुपर्छ है भन्ने लाग्छ भन्ने चाहिँ उहाँहरूले पक्कै पनि सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा रहेको छु। हेरौँ अब 84मा के हुन्छ। सबैले 84को पर्खाइ 84 84 भन्दै प्रचार प्रसार गरेको देखिरहेको छौँ। हामी 84लाई पर्खिँदैनौँ, हामी राइट now अहिले वर्तमान अवस्थामा चाहिँ काम गर्ने मान्छे गरिरहेका छौँ। यसमा नै विश्वास गर्छौँ, हामी काममा विश्वास गर्छौँ।
हजुरले जस्तै आफ्नो उम्मेदवारीको विषयमा कुरा गरिरहनु हुँदाखेरि यो विगतका दिनहरूको नगरपालिकाको एउटा एक्सर्साइजलाई नै मान्नु पर्यो। त्यो एक्सर्साइजमा विशेषतः मेयर हर्क साम्पाङलाई एक्लो पारिएको थियो र अहिले मेयर साहबलाई पनि एउटा महसुस भइरहेको छ, मेरो टिममा पनि केही वार्ड अध्यक्षहरू भइदिनु भएको भए केही विषयहरूमा निर्णय गर्दाखेरि सजिलो हुने थियो भन्ने खालको उहाँमा पनि एउटा चिन्तन देखिन्छ होइन। र यदि त्यही खालको एउटा चाहिँ मानसिकता र त्यही खालको एउटा चाहिँ विचार अवश्य जनताहरूले उद्घोष गरेको खण्डमा अथवा डिमान्ड गरेको खण्डमा हजुरको उम्मेदवारी पक्कै पनि हुनेछ भन्ने हजुरको निष्कर्ष।
रहनेछ।
र अब हामी लागौँ तपाईँ जुन पृष्ठभूमिबाट आउनुभयो र आज पृष्ठभूमि अलिकति फरक छ। किन फरक छ भन्नुहुँदाखेरि आज तपाईँ सेवा दिने निकायमा हुनुहुन्छ, धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिवको रूपमा काम गरिरहनु भएको छ र यो स्वकीय सचिव भन्ने एउटा अति संवेदनशील पद पनि हो र यो पदमा रहेर हजुरले नगरपालिकामा काम गरिरहँदाखेरि चुनौती उतार चढावहरू सहँदै खेप्दै हजुरले काम गरिरहनु भएको छ। के कसरी कामहरू अघि बढिरहेको छ?
अब यस्तो छ, तपाईँको यो चुनौतीहरू भन्दा पनि हामी त खुसी छौँ। अहिले हामीलाई अधिकार प्राप्त छौँ हामी, होइन। अहिले हामीलाई जनतासँग प्रत्यक्ष रूपमा झन् मजाले जोडेर 20वटा वडाका नगर वडावासीहरूसँग चाहिँ काम गर्ने मौका पनि मिलेको छ। उहाँहरूलाई हामीले जति सक्दो चाँडो चुस्त दुरुस्त, होइन, काम हुनुपर्छ गर्नुपर्छ भनेर चाहिँ उहाँहरूको काम सम्पन्नको लागि हामी आफै तत्पर भएर नियमित रूपमा लागिरहेका छौँ। हिजो दिनमा चाहिँ हामीसँग अधिकार थिएन, होइन, हामीले सेवा प्रदान गर्ने क्षेत्रमा हामी थिएनौँ। त्यसले गर्दा चाहिँ त्यति बेलाको समय चाहिँ एकदम चुनौतीपूर्ण थियो, होइन। हामी कोही समस्या लिएर जाँदाखेरि हाम्रो समस्याको सुनवाई नहुने, होइन, कहिलेकाहीँ अघि पनि भने फेरि पनि दोहोऱ्याउन चाहन्छु, दमन हुने, होइन, धरपकड हुने अवस्थासम्म थियो भने अहिले हामी अधिकार प्राप्त क्षेत्रमा छौँ, सेवा दिने प्रत्यक्ष रूपमा जनतासँग जोडेर काम गर्न पाएका छौँ। र हामीले सकेसम्म चाहिँ हामीले सेवा दिइरहँदाखेरि चाहिँ हाम्रो वडावासीहरूले चाहिँ समस्या नखेपुन्, उहाँहरूको सेवा चाहिँ एकदम छिटो छरितो रूपमा चाहिँ सम्पन्न होस् भन्ने तरिकाले चाहिँ हामी लागिरहेका छौँ। र त्यसको सँगसँगै यसरी चाहिँ अहिले धरानका विभिन्न जनताहरू पनि हामीसँग चाहिँ श्रम अभियानबाट पनि जोडिरहेका छौँ।
हो हो।
त्यसले गर्दा हामी अत्यन्तै अहिले महत्त्वपूर्ण ठाउँमा भइरहँदाखेरि गर्नुपर्ने कामहरूबाट कुनै पनि त्यस्तो गुनासोहरू भए हामीलाई सम्पर्क गर्नु सक्नुहुन्छ। तपाईँहरूको भर्सक हामीले चाहिँ सबै कुरालाई छिटो छरितै गर्ने कोसिस पनि गरिरहेका छौँ।
ए भनेपछि मैले चुनौती कहाँनिर मैले जोड्दै थिएँ भने जतिखेर त्यहाँ महत्त्वपूर्ण निर्णयहरू हुँदै गर्दाखेरि विभिन्न राजनीतिक दलका प्रतिनिधिहरूबाट जुन सेवाग्राहीले तुरुन्तै पाउनुपर्ने कुराहरू कतिपय डिसिजन गर्नुपर्ने अवस्थाहरू आउँछ, त्यो बेलामा उहाँहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ अब्जेक्सनहरू लिएर कार्य अगाडि बढ्न नदिएको अवस्थालाई मैले जोड्न चाहेको थिएँ।
हजुर, हजुर, हो हो, ए हो।
त्यो सम्बन्धमा यहाँको के छ धारणा?
अब यस्तो छ, अब तपाईँले भने जस्तै कतिपय कुराहरू चाहिँ एकदमै गहन कुराहरू हुन्छ, जुन कुरा चाहिँ एक्लै नगर प्रमुखज्यूले निर्णय गर्छु भनेर पनि हुँदैन, उपप्रमुखज्यूले निर्णय गर्छु भनेर पनि नहुने अवस्था हुन्छ।
ओहो।
यस्तो अवस्थामा चाहिँ सिङ्गो कार्यपालिका बैठक बसेर चाहिँ धरानका सम्पूर्ण जनप्रतिनिधिहरूले चाहिँ निर्णय गरेर चाहिँ त्यसलाई अगाडि बढाउनु पर्ने अवस्थाहरू हुन्छ होइन। यस्तो अवस्थामा अब कहिलेकाहीँ अलिअलि समस्या सिर्जना भएकै छ, नभएको होइन, तपाईँहरूले पनि देखिरहनु भएको छ सामाजिक सञ्जाल मार्फत, अझै तपाईँहरू त प्रत्यक्ष खिची पनि रहनु भएको हुन्छ।
ओहो ओहो
र त्यो एक दुई दिनको समय अवधिमा चाहिँ त्यसलाई चाहिँ अब मध्यस्थताकर्ताको रूपमा होइन, बिचमा एउटा समन्वयकर्ताको भूमिका खेल्ने अवस्थाहरू हुन्छ।
ओहो
खासै धेरै चुनौती त हुन्न, तर हामीले यसलाई चाहिँ मिलाएर लानुपर्छ। अलिकति समय ढिलो चाँडो चाहिँ हुन्छ नै, तर यसलाई चाहिँ भर्सक मिलाएर लानुपर्छ।
ओहो
कसरी हुन्छ, जनताको काम रोकिनु हुँदैन। यसलाई चाहिँ सबैले आधिकारिक रूपमा चाहिँ निर्णय गरेर लाने भन्नेसम्म चाहिँ एउटा वातावरण सिर्जना गर्ने चाहिँ अवस्था चाहिँ हुन्छ। त्यो चाहिँ जस्तै उदाहरणको लागि अब अहिले अन्तिम यो समयमा हेर्ने हो भने धरान 16को पनि केस आयो होइन, त्यसलाई पनि लास्टमा गएर निकै चर्चा पनि भयो।
ए ओहो ओहो हजुर हो ओहो
अन्तिममा गएर सबै जनप्रतिनिधिहरूले इभन स्थानीयवासीले समेत त्यसलाई चाहिँ मुचुल्का उठाएर हस्ताक्षर गरेर सम्पन्न भएको अवस्था छ। र यसरी चाहिँ सबैको समन्वयकारी भूमिका चाहिँ महत्त्वपूर्ण हुने भएको कारणले गर्दा चाहिँ एकजना नागरिकको काम रोकिनु भनेको समग्र धरानवासी असफल हुनु जस्तै हो क्या।
ओहो ओहो
जस्तै तपाईँको वडाको होस् अथवा मेरो वडाको होस्, जुनैसुकै वडाको होस्, त्यसले गर्दा उहाँहरूको चाहिँ भूमिका अत्यन्तै महत्त्वपूर्ण हुने हुँदाखेरि चाहिँ कार्यपालिका बैठक नै अन्तिम निर्णय गर्ने ठाउँ भएको कारणले गर्दा त्यहाँबाट हुन्छ। त्यसमा खासै ठुलो मैले समस्या देखिरहेको छुइनँ। हजुर।
ए हजुर। अब हामी लगभग अन्त्यतिर हामी बिट मार्ने क्रममा छौँ। तपाईँ विगतको सङ्घर्षका दिनहरूबाट तपाईँको यात्रा प्रारम्भ गर्नुभयो र यात्रा प्रारम्भ गर्दै जाँदाखेरि हजुर यात्रा गर्ने क्रममा आज तपाईँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूको स्वकीय सचिवको रूपमा नगरपालिकाको विभिन्न क्षेत्रको विभिन्न त्यहाँ आउनुभएका सेवाग्राहीहरूलाई स्थानमा आइपुग्नु भएको छ। विशेषतः यो दुईवटा एउटा फरक धारको पृष्ठभूमि थियो, जुन बेला तपाईँ तत्कालीन अवस्थामा सङ्घर्षको लाइनमा हुनुहुन्थ्यो भने आज तपाईँ सेवा दिने लाइनमा हुनुहुन्छ अथवा सेवा दिने ठाउँमा हुनुहुन्छ। यी दुईवटा चाहिँ विषयान्तर फरक भए तापनि यी दुईवटा विषयलाई तपाईँको हिसाबले जुन चाहिँ निष्कर्षमा हामी पुग्दाखेरि कसरी पुग्न सक्छौँ हजुर?
यस्तो छ, अब हिजो हामी सङ्घर्षपूर्णमय एउटा चाहिँ समयबाट गुज्रिएको हो। त्यो किन र के को लागि भन्दा पनि हाम्रो व्यक्तिगत रूपमा हामीले केही स्वार्थ बोकेर होइन, समग्र धरान नगरवासीले चाहिँ आफ्नो हक अधिकार पाउनुपर्छ। पर्याप्त मात्रामा हामीले सरकारले अथवा संविधानले उपलब्ध गराएका सेवा सुविधाबाट वञ्चित हुनु हुँदैन होइन। यो देशमा भएको अन्याय अत्याचार भ्रष्टाचार विरुद्ध व्यतिथिको विरुद्धमा लडेर आएको त्यो बेला हामी एउटा साधारण आम नागरिक अभियन्ताको रूपमा थियौँ भने हाम्रो त्यो बेला ठ्याक्कै बोलिरहँदाखेरि सम्बन्धित निकायलाई ढोका ढकढकाइरहँदाखेरि हाम्रो कुराहरूको सुनवाई हुँदैन थिए होइन।
ओहो
एउटा समस्या त्यहाँ छ मेन कुरा। र कहिलेकाहीँ अब सुनवाई नभएपछि होइन अलिकति त्यही किसिमले अगाडि बढ्नुपर्छ। आन्दोलनको स्वरूप विभिन्न स्वरूपहरू हुन्छन्, स्वरूपहरू परिवर्तन गरिरहँदाखेरि चाहिँ हामीमाथि धरपकड पनि नभएको होइन होइन।
ओहो
अझ हामी त के हो र, हाम्रो आदरणीय मेयर साहबको त घर वरिपरि तपाईँको दैनिक रूपमा पुलिसको भ्यानहरू होइन घुमिरहन्थे, सिभिलमा प्रहरीहरू डुलिरहन्थे।
ओहो ओहो
त्यस्तो अवस्थामा मेयर साहब भूमिगत भएको सम्म अवस्था छ होइन। नभएको कतिपय अवस्थामा त उहाँलाई कहिले पाइप काट्यो कहिले के गर्यो भनेर विभिन्न किसिमको आरोपहरू लगाएर पनि पक्रेर पनि लगेको अवस्थाहरू पनि छ त्यो बेला होइन। र अहिलेको अवस्थामा अब हामी एउटा सेवा दिने ठाउँमा छौँ। हामीले गरेको कामकाज ले चाहिँ ठ्याक्कै ठाउँमा सम्बन्धित निकायले सुनवाई पनि हुन्छ एक त होइन, फरकहरूको कुरा गर्नु पर्दाखेरि। र हिजोको सङ्घर्षमा र आजको यो वर्तमान अवस्थामा हामी रहिरहँदाखेरि चाहिँ हिजो हामी दस दुनियाँ गरेर हिँड्नु पर्थ्यो एउटा सेवा प्राप्तिको लागि, एउटा परिवर्तनको निमित्त भने आज चाहिँ हामीलाई सहज छ काम गर्ने एउटा हुन्छ नि वातावरण चाहिँ सहज छ।
ओहो हो
हामी अहिले प्रत्यक्ष रूपमा जनतासँग चाहिँ अधिकार प्राप्त तरिकाले चाहिँ काम गर्न सक्छौँ होइन। ठ्याक्क हामीले बोलेको कुरा पनि सुनवाई पनि हुन्छ, लागू पनि हुन्छ भने हिजोको दिनमा हुँदैन थियो।
ओहो ओहो
त्यो हिजोको दिनको अवस्था एकदम सङ्घर्षपूर्ण थियो भने अहिले सहज छ नै भन्न चाहन्छु।
ओहो
यसलाई साधारण रूपमा बुझ्नको लागि चाहिँ त्यति छ अहिले।
ओहो ओहो। ए यहाँहरूले एकदमै महत्त्वपूर्ण विचार हामी माझ र हाम्रा दर्शक महानुभावहरूमाझ प्रस्तुत गरिदिनु भयो होइन। जुन विगतका दिनदेखिको अहिले स्वकीय सचिव रहँदासम्मको यात्राको दौडानमा भोग्नुभएका हरेक कुराहरू यहाँहरूले हामीमा सेयर गरिदिनु। पालिकामा स्वकीय सचिवको रूपमा काम गर्दै हुन्छ मेयर हर्क साम्पाङको र सेवाग्राहीहरूलाई हजुरले के भन्न चाहनुहुन्छ अन्तिममा उहाँहरूलाई केही भनिदिनुहोस् नगरपालिकाको तर्फबाट।
जति पनि धरान उपमहानगरपालिका अन्तर्गत बसोबास गर्नुहुने सम्पूर्ण नगरवासीहरू हुन्छ, तपाईँहरू विभिन्न कामकाज बोकेर धरान उपमहानगरपालिका आउनुहुन्छ पक्कै पनि होइन। यस्तो अब समयमा चाहिँ तपाईँहरूलाई के समस्या सिर्जना भएको खण्डमा होइन, केही कामहरू ढिलासुस्ती भएको खण्डमा तपाईँहरू चाहिँ सिधै नगर प्रमुखज्यूको सचिवालयमा आएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीले हाम्रो अधिकार प्राप्त होइन, हामीलाई पाएसम्म, हामीले समय प्राप्त भएसम्म, हामीले सकेकोसम्म कुन चाहिँ शाखामा जानुपर्ने, कुन चाहिँ महाशाखामा जानुपर्ने, के कति कारणले तपाईँको काममा ढिलासुस्ती भएको छ, के समस्या सिर्जना भएको छ, ती कुराहरू बुझी सोधी खोजेको तपाईँहरूको काम चाहिँ छिटो छिटो सम्पन्न गर्नेछौँ। त्यसले गर्दाखेरि तपाईँहरू त्यस्तो समस्यामा हुनुहुन्छ भने हामीलाई आएर सम्पर्क गर्न सक्नुहुनेछ। यति हो अहिलेलाई।
ए हुन्छ, हजुरको विचार र संवादको लागि धारापानी अनलाइन मिडियाको तर्फबाट यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ र अहिलेसम्म समय उपलब्ध गराउनु भयो त्यसको लागि मुरी मुरी धन्यवाद दिँदै यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।
धन्यवाद।